कुट्दा चाहिँ यहीँबाट कुट्दै ल्याउनु भयो होइन? तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
मैले त वहाँबाट आएको, उहर से आइनु मैना अपन घर से आइनु।
ए भनेपछि यहाँ हल्ला भइसक्यो भन्दा तपाईँ उताबाट यता आउनुभयो?
हाँ, मैं उहर पीटत है, यहाँ से पीटत यहाँ पुगै नहीं टठे पीटत है त मैं आइनु त मोर आइटा टोठे पुगिल रहे।
हजुर,
तब दसरो मैं कनु दादा का कर पीटते मनो पटोहिया हो पटोहिया ना पीट गई कनु त महिन पीटे लागल।
तपाईँलाई नि कुट्न खोज्यो?
हाँ, महिन फिर पीटत रह त अब घर में झगड़ा तो मैं नहीं देखूँ ना। अब घर में का करना का नहीं आप मोर पता ही नहीं रहा। जब चिल्लात टुकड़ा नहीं टठा से बस मारा टोठे पुगाइल तो मैं अपन घर से नु खेटो खेटो अब पुगम कही के मैं करक नेंगू।
हजुर।
तब पुग्नु त मैं कनु ना मार दादा तै का कर मारते पटोहिया मैं कनु तै जब थे पटोहिया तक करे मैं कनु पटोहिया तै का कर मारते कही के कहले मैं पीटे लागल छ।
दर्शकबिन, हामी उहाँसँग केही समयभन्दा पछि कुराकानी गर्नेछौँ। घर यतापट्टि छ, यहाँ घर छ। घरबाट ससुराले पिट्दै पिट्दै यहाँ सडकमा पुर्याए। सडकभन्दा पछि यहीँ आफ्नो कपडा च्याटेर चाहिँ घाँटीमा बेड्छन्। त्यसभन्दा पछि बुहारीलाई कुटपिट गर्दै गर्दा नातिनी जोर जोरले मेरो मम्मीलाई नपिटिदिनुहोस् भनेर चाहिँ चिच्याउन थाले भन्दा पछि उहाँ दिदी आफ्नो घरबाट चाहिँ दौडेर आउनुहुन्छ के भएको रहेछ भनेर। तर ससुराले त्यति मात्रै होइन, बुहारी डरले भाग्दै यहाँबाट हुँदै चाहिँ अगाडिसम्म पुग्छिन्। तर ससुराले यहीँ आएर पनि बुहारीमाथि चाहिँ एकदमै कुटपिट गरिरहेका हुन्छन्। त्यो भिडियो यो घरबाट एकजना स्थानीयले चाहिँ खिचिरहनु भएको हुन्छ र अहिले त्यो भिडियोकै कारणले गर्दा ससुरा जुन कुट्नु भएको छ उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ। खासमा म केही अब उहाँ दिदीसँग कुराकानी गर्छु। अलि यता आउनु न, तपाईँहरू पनि एक्लै किन दिनुहुन्छ तपाईँहरू?
घरमा झगडा हुई लागल का, लौंडी रुई लागल। तर समय कुन का हुइन के हेर्नु त झगड हुई देख्नु त मोर थे कुछ साबित कुछ नहीं रह, बस एक ठो मोबाइल रह का। बस मैं कुन एक ठो भिडियो बना दिउँ कह के कना सोच हुइलस। का करे कि कुछ घटना उटना हुई कल से छिमेकी हुइटु मैं काल कटा के मैन से पूछही त प्रमाण का हो कह के कहीं त एक ठो भिडियो देखिम कना सोच रह, वो हमारे से भिडियो बनेलक हो।
दर्शकबिन, बिहिबार 3 बजेको थियो। घरमा बुहारी, श्रीमती र नातिनी थिए। 50 वर्षीय भर्तरी थारू नजिकै रहेको मोबाइल पसलमा भिडियो हालेर लिएर आए। त्यसभन्दा पश्चात बुहारी सायद लाग्छ मलाई निन्द्रामा थिइन्, उनी थाकेकी थिइन्। उनी गर्मीमा रुखको छारी मुनि आराम गर्दै थिइन् बुहारी र सासू। ससुरा आए। ससुराले केही मादक पदार्थ पनि पिएका थिए। बुहारी उठ, यो मोबाइलमा भिडियो चलाइदिए भनेर बुहारीलाई उनले अराए। त्यसभन्दा पछि बुहारीले सुनिन् या सुनिनन्, निन्द्रामा रहेकी बुहारीलाई उनले फेरि उठाए, बुहारी मोबाइलमा भिडियो चलाइदेऊ भनेर। तर बुहारी उठेर मोबाइल चलाउँदाखेरि हट भन्दै बुहारीले समातेको मोबाइल ससुराले हातबाट खोसे। त्यसभन्दा पछि बुहारी भान्सातिर आइन्। त्यही आवाज सासूले पनि सुनिन् र त्यो सानी छोरीले पनि सुन्दा सासूले छोरीलाई पिठ्युमा बोकेर भान्सातिर आइन्। पछि पछि आएका ससुरा भर्तरी चौधरीले बुहारीलाई भान्साभित्रै कुट्न सुरु गरे। त्यसभन्दा पश्चात आफ्नो ज्यान जोगाउन सडकमा आएकी 25 वर्षीय प्रमिला थारूलाई ससुराले सडकमै आएर कुटे। यही ठाउँ थियो जहाँ उनको घर छ। त्यो घरबाट उनी सडकमा आइन्। सडकबाट उनलाई कुटपिट गर्दै यहाँसम्म ल्याइयो। तर यो भिडियो यदि कसैले नखिचिदिएको भए अहिले ती बुहारी यो घटना लुकाएर चुपचाप लागेर बस्थिन्। छिमेकी ईश्वर थारू आफ्नो घरमाथि कपडा सुकाउन भनेर चाहिँ छतमाथि आएका थिए। त्यही क्रममा त्यहाँ आवाज आइसके भन्दा पश्चात बुहारीलाई कुटपिट गरेको देख्दा उनले केही पनि बोलेनन्। यदि आफू त्यहाँ जाउँ भने भर्तरी थारूले आफूलाई समेत कुटपिट गर्ने डरले उनले यहीँबाट लुकेर भिडियो खिचे, जहाँ बाँसको झ्याङ छ। ससुराले भिडियो खिचेको भने पत्तै पाएनन्। उनी बुहारीलाई सक्दो आफ्नो मन चाहिनो तरिकाले चाहिँ यहाँसम्म बाल तान्दै लात्ताले मुक्का हान्दै उनलाई कुटपिट गरिरहे। तर त्यो भिडियो एकाएक भोलिपल्ट सामाजिक सञ्जालमा भाइरल भइसके भन्दा पश्चात अहिले ती ससुरालाई प्रहरीले हिरासतमा लगेको छ। आखिर यहाँबाट भिडियो खिच्ने भाइ के भन्छन् त?
लगभग अस्ते 3-4 बजल रहल हुई।
3-4 बजेको थियो। तपाईँ के गर्न आउनुभएको थियो छतमा?
मैं यहाँ कपड़ा सुखाई आयल रहूँ, पाछे 81 घरमा झगडा हुई लागल का, लौंडी रुई लागल। तर समय कुन का हुइन के हेर्नु त आप झगड हुई देख्नु त आप मोर थे कुछ साबित कुछ नहीं रह, बस एक ठो मोबाइल रह का। बस मैं कुन एक ठो भिडियो बना दिउँ कह कना सोच हुइलस। का करे कि कुछ घटना उटना हुई कल से छिमेकी हुइटु मै काल काटा के मैन से पूछही त प्रमाण का हो कह कहीं त एक ठो भिडियो देखिम कना सोच रह, उ हमारे से भिडियो बनेलक हो।
जस तपाईँ छतमा कपडा सुकाउन आउनुभयो, त्यसभन्दा पछि एकाएक त्यहाँ बच्चाको आवाज आयो, मेरो मम्मीलाई नकुटिदिनुहोस्, मेरो मम्मीलाई चाहिँ बचाइदिनुहोस्, ससुरा हजुरबुवा नकुट्नुहोस् भन्ने आवाज आइसकेभन्दा पछि तपाईँले चाहिँ त्यहाँ जान सक्ने हिम्मत भएन, यहीँबाट भिडियो बनाउनु भयो।
नाइ नाइ का करी कि आप उहिन जे फे उनसा डराइट का ओकर दर जार पी के किहिन फिरिन तेरे टु मने यहाँ। जस्तै कि आप बजाइ जाउँ कल से कैसे जाउँ, अकेले आउँ, कोही थारू नहीं रहे यहाँ नहीं। तब सबै काममा गएको थिएँ, म मात्रै थिएँ।
सबै काममा गएका थिए। हजुर,
अब बजाइ जाउँ कल से कसै जिना कहनु अब बरु भिडियो बना दिउँ उहे ठिक बा।
भिडियो खिच्नुभयो। त्यसभन्दा पछि कति समय जति कुट्याएको थियो त्यहाँ ससुराले?
लगभग यस्तै 2-3 मिनट जति, 3 मिनट जति बढीमा।
सडकमा आएर किन कुट्यो होला, के लाग्छ? योभन्दा अगाडि पनि कुटपिट गर्थे ससुराले?
आग त अब खै घरमा होइन का का गर्ने का नै गर्ने पता नै चल। पाछे एक लाग मै डगरीमा चाहिँ देख्नु बस ओट्रै हो।
पहिलोपटक तपाईँले यहाँ सडकमा ल्याएर कुटेको देख्नुभयो।
हजुर।
के के गरेर चाहिँ कसरी कुटपिट गरिरहेको थियो त्यो? हजुरले भिडियो पनि खिच्नु भएको छ, भिडियोमा प्रष्टै देखिन्छ होइन, कसरी कसरी उनले चाहिँ सुरुवातमा चाहिँ सडकमा कसरी पुर्याए, त्यसभन्दा पछाडि यहाँसम्म ल्याएका छन्
अब भिडियोमा त अब त्यही हो, अब आफ्नो क्यामेरा च्यातेर खै घाँटीमा बेरे जस्तो गर्छ।
ससुरा।
हजुर।
हजुर,
अनि त्यहाँदेखि पिट्दै यता ल्याउँछ के, त्यही हो।
कपाल पनि लुच्छ, लात्ताले हान्छ होइन।
हजुर।
के छ, के भन्नुहुन्छ? जस्तो कि यो घटना घट्यो, अब त्यो घरको बुहारी सायद मलाई लाग्छ पढे लेखेको छैनन् जस्तो मलाई लाग्छ, उनलाई पटक पटक योभन्दा अगाडि पनि कुटपिट गरियो होइन, उनले चाहिँ अहिलेसम्म चुप लागेर बसिन्। यदि तपाईँले भिडियो नबनाइदिएको भए यो घटना चाहिँ चुपचाप लागेर बस्थे होला होइन?
सायद त्यस्तै लाग्छ मलाई पनि।
उनको माइतीहरू आए कि आएनन्?
आएनन्, कोही पनि आएन।
माइतीलाई जानकारी छ?
खै त्यो त मलाई थाहा छैन, जानकारी दिएछ कि छैन, तर मलाई चाहिँ थाहा छैन त्यस्तो।
हजुर। भनेपछि अब के लाग्छ, यी जुन ससुराले जसरी आफ्नो श्रीमती भन्दा पनि एकदमै बर्बर तरिकाले बुहारीलाई कुटपिट गरेका छन्, उनको छोरा कमाउनका लागि बाहिर गएका छन्, तर छोरा घरमा छैनन्, तर बुहारीमाथि यसरी कुटपिट गर्नुलाई कसरी बुझ्नुहुन्छ हजुरले?
हजुर। अब भनेपछि अब सबैलाई नराम्रो नै लाग्छ, किनकि अब कुट्दाखेरि यस्तो देखिन्छ नि दृश्य नराम्रो, सबैलाई मजा आउँदैन कुटपिट गरेको देख्दाखेरि, यस्तै हो।
हजुर, के छ अब ती कुटपिट गर्ने ससुरालाई चाहिँ तपाईँ छिमेकी हो, कस्तो खालको कारबाही भए चाहिँ ती बुहारीले न्याय पाउँछन् अथवा चाहिँ समाजमा यस्ता घटना घट्ने थिएन जस्तो लाग्छ?
खै अब त्यो त के भनौँ होइन, कानुनले हेर्ला, अब म त भन्न मिल्दैन, त्यही अब भनिदिएको यतै।
त्यो कानुनले हेर्ला। हजुर, कसैले पनि बुहारीलाई चाहिँ यसरी नकुटिदिनु होला भन्नुहुन्छ?
हजुर।
अन्तिममा केही भन्नु छ दर्शकहरूलाई, के भन्नुहुन्छ?
हुन्छ। अब त भन्नु त केही छैन, त्यही अब देखेको त्यही भनिदिएको, अब अरू छैन त्यस्तो।
यस्तो गाउँ समाजमा योभन्दा पहिला घटनाहरू घटेका थियो?
घट्न त घटेको थियो, अब कोही कोहीले आफ्नै बाउले छोरालाई पनि हत्या गरेको थिए नि, यस्तै यस्तै भएको थियो।
हजुर हजुर, तर चाहिँ यो एकदमै नराम्रो खालको घटना घट्यो।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
अब पहिलो पटक अब देखेको के बुहारीलाई कुटपिट गरेको आजसम्म।
हजुर, के छ जस तपाईँ चाहिँ यो गाउँको लागि अहिले देशको लागि नै एउटा बुहारीहरूको लागि चाहिँ तपाईँ भगवान् बनेर आउनुभयो नि त। जसरी बुहारीलाई कुटपिट गरेका थिए, तपाईँले भिडियो नखिचिदिएको भइदिए अहिले ती बुहारी न्याय पाउने थिएनन्, यी घटना यहीँ लुप्थ्यो होइन। सबैले चाहिँ यदि मोबाइल छ भने जे जस्तो घटना हुन्छ त्यो मोबाइलमा चाहिँ रेकर्ड गर्नुहोस्, प्रहरीलाई पठाउनुहोस् अथवा चाहिँ सामाजिक सञ्जालमा राख्नुहोस् भन्न चाहनुहुन्छ?
हजुर। यस्तै नै गर्नुहोला सबैले, किनकि राम्रो हुन्छ।
हजुर, अब न्याय पाइन्छ, त्यसभन्दा पछि अब घटनाको वास्तविक कुरा थाहा हुन्छ होइन।
हुन्छ।
दर्शकबिन, उहाँ नै हुनुहुन्छ ईश्वर चौधरी, ईश्वर थारू, जसले चाहिँ प्रमिलालाई ससुराले कुट्दै गरेको भिडियो यही ठाउँबाट उहाँले खिच्नुभयो। यही सडक थियो, त्यही सडकबाट कुट्दै कुट्दै लछार्दै कपाल तान्दै बुहारीलाई यहाँसम्म चाहिँ ससुराले पुर्याए। ती ससुरा अहिले चाहिँ प्रहरी हिरासतमा छन्। ससुरा प्रहरी हिरासतमा जानु नै मुख्य सहयोग उहाँको छ ती बुहारीका लागि। घरमा छोरा छैनन्, एउटा नातिनी मात्रै छन्, विवाह भएको 5 वर्ष बित्यो। सासू पनि छन्, सासूलाई पनि पटक पटक ती ससुराले चाहिँ कुटपिट गर्ने गरेको उनीहरू बताउँछन्। र खासमा घटनाका बारेमा चाहिँ अब हामी के भइरहेको छ, किन कुटपिट गरे र कसरी त्यो घटना घट्न पुग्यो, आज हामी उहाँको घर परिवारसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। अब ससुराले चाहिँ बुहारीलाई कुटिसकेभन्दा पश्चात अब तपाईँ दौडेर यहाँ आउनुभयो, घरबाट झन्डै 200 मिटर टाढा ल्याएर पनि उनले चाहिँ कपाल ताने, मुक्काले हाने, लात्ताले हाने होइन, अनि तपाईँले चाहिँ नहान्नुहोस् भनेर रोक्नुभयो।
हाँ हाँ, मै ना मार कह रोक्नु त महिन हन मार लागल दसरो का कर कि अब फाइट न लागल त मै मनवा सिक पंजरा गिनु हिन मार पाइक डर।
हजुर, डरले तपाईँ पनि जानुभयो।
हाँ, अब ओकर आगे
गाउँमा अन्य मान्छेहरू थिएनन्, सबै काममा जानुभएको थियो।
हाँ थारू मनै सब काममा गिल रही, कोई नहीं रहा, खाली अठे जनी मनै केल रही। अब महिन पिटे लागल त और जे कोई नहीं लग पर्ने ना
हजुर, महिला मात्रै हुनुहुन्थ्यो, पुरुष जति कोही पनि थिएन गाउँमा।
नहीं।
एकजना भाइ थिए, त्यो पनि छतमाथिबाट चाहिँ भिडियो खिच्नुभयो उहाँले।
अब मैं तो वो भाई है ना छत में रह कि कहाँ रह, मैं देखबे फिर नहीं करनु हिन है ना मैं।
हजुर
अब मैं तो अब हल पुगम कह के सिका अब नेंगा टाइप ना हल हल पुगम कह के अब वसिक मारत रहता शायद।
हजुर। अब के छ, तपाईँ पनि बुहारी हो, तपाईँको पनि छोरा होलान्, बुहारी होलान्, ससुराले यस्तो किसिमको चाहिँ व्यवहार देखाउनु राम्रो हो कि होइन?
छाउन बाटै त नहीं नहीं हो असिन सिन नहीं।
राम्रो होइन। अब के छ त, ससुरालाई चाहिँ के हुनुपर्छ तपाईँको समाजले चाहिँ भनिदिनुहोस्।
अब का करबो त, अब कारवाही करबो, अब पटोहिया उसिक पिटना मन त
उनको माइतीहरू आए कि आएनन्?
नहीं आइल हुई माइती घरक मनै नहीं त हुइल हुई हिन काहूँ।
माइतीलाई खबर पनि भएको छैन होला।
अब वहीँ के तब त कोई नहीं आइल बाँसगरी
कति टाढा हो बाँसगढीबाट अहिलेसम्म?
बखारी दक्षिण बखारी कहने।
दक्षिण बखारी हो, अहिलेसम्म कोही पनि आउनु भएको छैन।
हाँ नहीं कोई नहीं आइल हुई त।
ससुराले सधैँ योभन्दा पहिला पनि पिट्थे भन्ने कुराहरू आएको छ, कहिले झै झगडा भएको सुन्नु भएको थियो?
अब झगड़ा हुई त एकदम त हुई ना, अब एकदम मस्त पीटा छूटा।
म केही अन्य स्थानीयहरूसँग पनि कुराकानी गर्छु। धेरै चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि कसैको छोरी हुनुहोला, कसैको बुहारी हुनुहुन्छ, कसैको अब आमा पनि हुनुहुन्छ, उहाँका छोराछोरी पनि होलान्। तर चाहिँ आफ्नै बुहारीलाई जसरी चाहिँ निर्मम तरिकाले चाहिँ ससुराले कुटपिट गर्नुभयो, कुटपिट यो को विषयमा कुराकानी गर्छु। हजुरको नाम भन्नुहोस् त, नाम कहाँ हो हजुरको?
मेरो नाम गीता कुमारी थारू हो।
हजुर पनि बुहारी हो नि है? हजुरको नाम?
अनु चौधरी।
अनु चौधरी हो। अनि के भन्नुहुन्छ ल भन्नुहोस् त, ससुराले यसरी तपाईँको गाउँमा कुटपिट गर्नुभयो बुहारीमाथि, यो त एकदमै अन्याय होइन र?
हो, अन्याय त हो। जब फे झगडा हुइले से फे बात मुहेले गरिले से फे कुछ नहीं का, हाथ छोड़ना नहीं हो का एकासी।
हजुर,
जब फे हाथ छोड़ना, जब फे हाथ छोड़ना, अन्याय त करल हो ये फे। अब।
तपाईँ के भन्नुहुन्छ अनुजी? अरू चाहिँ अब सायद मलाई लाग्छ भाषाको समस्या छ। जस्तो सुकै समस्या भए पनि मुखले त्यो समस्याको समाधान निकाल्नु पर्थ्यो, बरु कुराकानी गरेर चाहिँ त्यसको समस्या हल गर्नु पर्थ्यो। तर एकाएक बुहारीमाथि हात छोड्नु चाहिँ एकदमै निन्दनीय र गलत हो भनेर चाहिँ अहिले समाजका मान्छेहरू भनिराख्नु भएको छ। काकी तपाईँ यता आउनुहोस् त,
मै कसैको बोल्छु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न। कति वर्षको हुनुभयो तपाईँ?
अब म थाहै नि हो, बताइ नि जान्नु त मै।
जुम गर्नु है।
55 56 छ।
56 वर्षको पुग्नुभयो।
हजुर।
बुहारी हुनुहुन्छ हजुरको, अनि श्रीमान पनि हुनुहुन्छ हजुरको।
छ।
तपाईँको घरमा पनि झगडा हुन्छ?
हुन्छ, कहिले कहिले मुखले हुन्छ।
मुखले हुन्छ, त्यसरी हात चाहिँ छर्नुहुन्न।
हात त छर्दैन।
के भन्नुहुन्छ जस्तो कि यो भरथरी चौधरीले आफ्नी बुहारी प्रमिलालाई चाहिँ एकदमै निर्मम तरिकाले कुटपिट गरे?
त्यो त नबुझेको मान्छे हुन्, हात छोड्छन् आफ्नो बुहारीमाथि।
हजुर
हामी त छोड्दैनौँ, हाम्रो त बुहारी छन्, छोरा छन्, नाति नातिनी छन्।
हजुर,
हामी त यस्तो त कहिले गर्दैनौँ हामी।
के भन्नुहुन्छ यस्ता व्यक्तिलाई के हुनुपर्छ? अब
अब करवा त कहीँ हो, ऐसन ऐसन मनन के धेर एकदम।
कारवाही हुनुपर्छ।
हजुर, धेरै अन्याय भएको छ यो त।
दर्शकबिन, हामी यस घटनाका विषयमा भरथरी चौधरीकी श्रीमती र उनकी बुहारीसँग पनि कुराकानी गर्नेछौँ र उनका छोरासँग पनि कुराकानी गर्नेछौँ।